नमस्कार सम्पूर्णलाई आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ र आजको यो भिडियोमा मैले कक्षा 12 को एकाउन्ट विषय अन्तर्गत रहेर एकाउन्टिङ फर लेबरको 3 मार्क्स चाहिँ फिक्स गर्न गइरहेको छु। अब यो हाम्रो इक्जाम पनि आइसकेको छ र धेरैले चाहिँ एकदमै सानो सानो क्वेसनहरू पनि बिगारिरहेको अवस्था छ। त्यसैले चाहिँ आज हामी 3 मार्क्स 100% लिएर जान्छौँ। कस्तो क्वेसन आउँछ भन्ने कुरा र केही कुरा झुकाउन सक्ने कुराहरू पनि मैले बताउँछु। ल, सर्वप्रथम 3 मार्क्स कसरी हो भन्दा 2 मार्क्सको चाहिँ हामीलाई हिसाब सोध्ने गर्छ भने 1 मार्क्समा चाहिँ हामीलाई थ्योरी सोध्ने गर्छ। अब पहिलो कुरो चाहिँ हाम्रो टाइम रेट सिस्टम र पिस रेट सिस्टम बुझ्नु पर्यो। टाइम रेट र पिस रेट। पहिला पिस रेट भनेको चाहिँ जुन कामदारले वस्तु कारखानामा चाहिँ वस्तु उत्पादनका आधारमा भनिसकेपछि पिस रेट भन्ने बित्तिकै वस्तु उत्पादनका आधारमा ज्याला भुक्तानी गर्ने प्रणाली हाम्रो यो हिसाबमा पनि लागू हुन्छ है त। यो चाहिँ के भइहाल्यो भन्दा वस्तु उत्पादनको आधारमा ज्याला निर्धारण गर्ने पद्धति भनेको पिस रेट भयो भने कामदारले चाहिँ कारखानामा बिताएको समय अथवा समयको आधारमा ज्याला निर्धारण गर्ने प्रणाली भनेको टाइम रेट सिस्टम हो। उत्पादनका आधारमा पिस रेट अनि समयको आधारमा चाहिँ टाइम रेट। यति दुईवटा कुरा बुझिसकेपछि अब टाइम रेटमा गुणस्तर फाइदा बेफाइदा पनि सोधिरहेको हुन्छ। अब टाइम रेटका फाइदा भनेको गुणस्तरीय वस्तुको उत्पादन हुने, जोखिम जुन नोक्सानी हुने सम्भावना चाहिँ नहुने भने त्यसैको उल्टो जुन पिस रेटमा फेरि गुणस्तर बेफाइदा मिल्छ कि गुणस्तरमा चाहिँ कमी हुने र बढी हानि हुने सम्भावना हुने भने अब यता फेरि हाम्रो पिस रेट अनुसार जान्ने हो भने पिस रेटमा चाहिँ कम वस्तु धेरै वस्तुहरू उत्पादन हुन्छ, एउटा फाइदा। अनि निरीक्षण लागत अनि लागतको पूर्वानुमान गर्न सकिन्छ भने यता चाहिँ लागतको पूर्वानुमान गर्न सकिँदैन, लागतमा निरीक्षण खर्च बढी लाग्ने र अन्तिममा चाहिँ कम वस्तु उत्पादन हुने भनेर हामीले बुझ्नु पर्यो। ल, यति गरिसकेपछि ठ्याक्कै 1 मार्क्स आइहाल्यो कि यसमा चाहिँ श्रम कामदारले चाहिँ श्रम जुन अप्रत्यक्ष लागत अप्रत्यक्ष प्रत्यक्ष र अप्रत्यक्ष सामग्रीलाई तयारी सामग्री बनाउनका लागि कामदारलाई गरेको चाहिँ मिहिनेत श्रमको लागि गरिने भुक्तानी पारिश्रमिक भनेको श्रम लागत हो भनेर बुझ्नु पर्यो। यति कुरा बुझिसकेपछि 1 नम्बर 100% आउँछ भनिसकेपछि अब चाहिँ हामी सोलुसनमा जस्तो कि वेजेज अनुसार चाहिँ हाम्रो के छ भन्दा दुईवटा, एउटा यो पिस रेट अनुसार र टाइम रेट अनुसार र पिस रेट अनुसार। पिस रेट भनेको उत्पादन परिमाणको आधारमा भनिसकेपछि कुल उत्पादन इन्टु जुन वेजेज रेट पर युनिट, अनि टाइम रेट भनेको फेरि के भन्दा जति उत्पादन समयको आधारमा भनिसकेपछि total time into wages rate per hour. टाइममा पर आवर र दुवै यता पनि टोटल टाइम र पर आवर टाइम आउँछ भनिसकेपछि युनिटमा चाहिँ टोटल युनिट र एउटा युनिटको रकम आउँछ। ल, भनिसकेपछि अब हामीले कुन लेख्ने इक्जाममा चाहिँ हामीलाई यदि तोकेर दिएको छ भने तोकेर टाइम रेट र पिस रेट अनुसार गर्ने। यो चाहिँ हाम्रो पिस रेट हो, यो चाहिँ हाम्रो टाइम रेटको सूत्र है त। भनिसकेपछि यदि तोकेको छैन भने वेजेज रेट पर आवर दिएको भए टाइम रेट अनुसार गर्नु होला, अनि वेजेज रेट पर युनिट दिएको छ भने चाहिँ हाम्रो पिस रेट अनुसार गर्नु पर्यो। ल, अब हामी चाहिँ यो क्वेसन सोल्युसन गरौँ र यस्तै अर्को क्वेसन पनि सोल्युसन गर्छ। यति गरिसकेपछि हुन्छ। अब यहाँ भनेको छ the time allow to produce 20 unit of output is 1 hour. A worker produced 2000 unit during the month of fixed wages per hour. भनिसकेपछि यहाँ के दियो भन्दा वेजेस पर आवर, जहिले पनि वेजेस पर आवर जेमा दिएको छ त्यही अनुसार गर्ने। जस्तो कि वेजेस निकाल्न भनेको छ यहाँ, जसो पनि हामीले चाहिँ वेजेस निकाल्नु पर्यो। ल, पहिलो कुरो हामीले वेजेसको सूत्र लाउने हो भने एकदमै सजिलोसँग गर्न सकिन्छ कि पहिला हामीले वेजेसको सूत्र लाउने त्यसपछि गर्ने। ल, अब वेजेसको सूत्र टाइम रेट अनुसार के हो भन्दा टाइम टेकन भनेर लेख्नु पर्यो, टाइम टेकन भनेर लेख्नु पर्यो, अनि time taken into wages rate idea लगाइदिन्छु मैले, त्यसपछि हामी चाहिँ सजिलैसँग गर्न सक्छौँ है त। ल, यदि समयको आधारमा भनेको छ भने यो जुन wages rate per hour into time taken हुन्छ, अनि समयको आधारमा भनिसकेपछि हामीलाई यो त दिइरहेको छ वेजेस रेट पर आवर भनेको 30 दिएको छ भनिसकेपछि अब हामीलाई चाहिएको छ टाइम टेकन। टाइम टेकन भनेको कसरी निकालिन्छ भन्दा कति समय टेक, अब हामीलाई टाइम टेकन भनेको कति समय लाग्यो त वस्तु। जस्तो कि हामीलाई धेरै जसो क्वेसन सोध्ने नै यही हो, जस्तो 2000 वस्तु उत्पादन गर्नका लागि कति समय लाग्छ, जस्तो 20वटा सामान उत्पादन गर्न, 20वटा युनिट उत्पादन गर्न 1 घन्टा लाग्छ। यहाँ हेरौँ, हामीले चाहिँ अलिकति आइडिया लगाउँ है त। यहाँ यति ठाउँ छोडेर हामीले वर्किङ नोट भनेर तल लेखौँ। ल, वर्किङ नोट भनेर हामीले लेखौँ है त।
अब यहाँ हामीले धेरै कुराहरू बुझ्नु पर्दैन कि एकदमै सजिलो तरिकाबाट गर्न सकिन्छ। अब यसमा चाहिँ के बुझ्नु पर्यो भन्दा वर्किङ नोटमा क्वेसनले के दिएको छ, एक जसरी गर्दा पनि हुन्छ, हाम्रो अर्को तरिका पनि यही हो। जस्तो कि पिस रेटमा पनि हामीले यही गरिन्छ। जस्तो कि एउटा वस्तु उत्पादन गर्नका लागि चाहिँ एक घन्टामा 20वटा युनिट उत्पादन गर्न सकिन्छ भनेको छ भने 200 युनिट उत्पादन, 2000 युनिट उत्पादन गर्नका लागि चाहिँ कति आवर लाग्छ भनेर हामीलाई चाहियो। हामीलाई यही कुरा निकाल्न सक्यो भने माथि लगेर राखिन्छ, कुरो सिद्धियो। ल अब यो कसरी गर्ने, अब उता पनि मैले यही ट्रिक लगाइदिन्छु, सजिलोसँग गर्न सकिन्छ। अब यसलाई चाहिँ हामीले फेरि घुमाएर लेखौँ कि जस्तो कि 20 युनिट उत्पादन गर्नको लागि एक घन्टा लाग्छ भने एक युनिट उत्पादन गर्नको लागि 1/20 घन्टा लाग्छ। घन्टा जे निकाल्ने हो त्यसलाई चाहिँ यता यो लेफ्ट राइट साइडमा चाहिँ लेख्नु होला है त। लेखिसकेपछि अनि यता चाहिँ हाम्रो कति आउँछ, 200 युनिट उत्पादन गर्नु पर्यो, 2000 हो है त। 2000 युनिट उत्पादन गर्ने 1/20 इन्टु चाहिँ 2000 भनेर हामीले लेख्नु पर्यो र यो कति आउँछ, यति नै हाम्रो आवर हुन्छ। जस्तो कि 2000 इन्टु 1 डिभाइडेड बाई 20 भनेको 2000 डिभाइडेड बाई 20 भनेको हाम्रो कति आउँछ, 100 आवर आउँछ अथवा 100 घन्टा आउँछ। कसरी निकाल्ने तरिका त थाहा भयो नि। पहिला चाहिँ जे निकाल्ने हो नि त्यो पछाडि राख्नु पर्यो, जे निकाल्ने हो त्यो पछाडि राख्नु पर्यो। त्यसपछि क्वेसनले के दिएको छ, क्वेसनले हामीलाई दिएको यही हो, यही अनुसार एउटाको गरेर गर्ने हो। जुन अहिले हामीले उता पिस रेट अनुसार गर्दा पनि गर्छौँ। अब हामीलाई कति आयो भन्दा 100 आवर आइहाल्यो भने 1 3 भनेको 3 0 0 0 भनिसकेपछि यति चाहिँ रुपिजमा आउँछ। ल यति गरिसकेपछि हुन्छ 3000 नै भयो। ल यो तरिकाबाट हाम्रो वेजेस आयो। ल यति गरे बापत 2 मार्क्स आयो। जस्तो कि अब यसैको अर्को यो क्वेसन पनि हेरौँ हामीले। यहाँ भनेको छ कि वेजेस रेट पर युनिटमा दिएको छ। पहिला चाहिँ हामीले टोटल वेजेस ल लेखिहाल्ने कि पहिला चाहिँ हामीसँग धेरै समय पनि हुँदैन, त्यसैले टोटल वेजेस भनेको जे अनुसार दिएको छ त्यही भनिसकेपछि अब यहाँ चाहिँ टोटल प्रोड्युस युनिट निकाल्नु पर्यो। ल टोटल उत्पादन परिमाण हो, अब प्रोड्युस युनिट भनेर लेखौँ है त। ल प्रोड्युस युनिट भनेर लेख्नु पर्यो। इन्टु हाम्रो चाहिँ के हुन्छ भन्दा वेजेस रेट पर युनिट है त। ल वेजेस पहिला हामीले अझैसम्म क्वेसन पनि हेरेका छैनौँ है त, पर युनिट किन हेरेका छैनौँ भने हामीसँग समय थोरै हुन्छ, त्यसैले वेजेस रेट पर युनिट देखेको कारणले 10 निकालियो। अब हामीलाई चाहियो कि प्रोड्युस युनिट चाहियो। अब प्रोड्युस युनिट चाहिँ हामीसँग कति छ त्यो कुरा हेरौँ। जस्तै क्वेसनले के दिएको छ भन्दा the weekly working hour in a factory in 50 hour and worker work 50 week during a year भनेको छ। अनि hourly output in 10 unit the wages per rate भनिसकेपछि एक घन्टामा चाहिँ 10 युनिट। पहिला हामीले क्वेसन बुझ्नु पर्यो, क्वेसन बुझिसकेपछि एकदमै सजिलोसँग गरिन्छ। अब यहाँ के बुझ्नु पर्यो भन्दा यहाँ जुन 50 आवर यो धेरै दिएको छ भनेर आत्तिनु पर्दैन। क्वेसनले के भनेको छ बुझौँ पहिला। एक घन्टामा चाहिँ एक घन्टामा 10 युनिट उत्पादन गर्न सकिन्छ एक घन्टामा। अब यसलाई चाहिँ वर्किङ नोट फेरि आइडिया लाउँ। अब यो दुईवटा लाइन छोडेर यहाँ चाहिँ हामीले के लेख्ने, वर्किङ नोट है त। ल वर्किङ नोट भनेर लेख्नु पर्यो, वर्किङ नोट। अब हामीलाई क्वेसनले के दिएको छ भन्दा एक घन्टामा पहिला लेख्ने वर्किङ नोट, एक घन्टामा चाहिँ 10वटा युनिट उत्पादन गर्न सकिन्छ भन्यो। अनि अर्को कुरा के भन्यो भन्दा अनि एक the weekly working hour in is 50 hour भनिसकेपछि एक हप्तामा चाहिँ उसले 50 घन्टा काम गर्छ। यहाँ अर्को पनि लेखौँ, एक हप्तामा एक विक भनौँ न, एक हप्तामा चाहिँ उसले कति काम गर्छ भन्दा 50 घन्टा काम गर्छ। एउटा इन्फर्मेसन यो भयो, एउटा इन्फर्मेसन यो भयो, हामीले बुझ्ने तरिका। अनि तेस्रो इन्फर्मेसन पनि हामीलाई दिएको छ, जस्तो कि उसले चाहिँ 50 हप्ता चाहिँ काम गरेको हुन्छ है त, 50 विक चाहिँ काम गरेको हुन्छ उसले। भनिसकेपछि हामीलाई यी तिनवटा इन्फर्मेसन दिएको छ। अब जतिसुकै इन्फर्मेसन दिए तापनि हामीले टोटल उत्पादन परिमाण निकाल्ने हो। टोटल उत्पादन परिमाण भनेको एक घन्टामा 10 युनिट उत्पादन गर्छ भने एक हप्तामा कति उत्पादन गर्छ त्यो निकाल्नु पर्यो। ल अब एक घन्टामा चाहिँ उसले 10 युनिट उत्पादन गर्छ भनिसकेपछि हामीले निकाल्ने के हो, प्रोड्युस युनिट हो नि त। यो हामीले फेरि उल्टाइदिउँ यसलाई। 10 युनिट उत्पादन चाहिँ एक घन्टामा, बुझ्नको लागि एक घन्टामा 10 युनिट उत्पादन गर्छ भन्यो। अनि अर्को कुरा चाहिँ हामीलाई के छ भन्दा 50 घन्टामा कति युनिट उत्पादन गर्छ भन्ने कुरा चाहियो। यो भनिसकेपछि 50 घन्टामा कति युनिट उत्पादन गर्छ, एक घन्टामा 10 युनिट उत्पादन गर्छ भने 50 घन्टामा त 50 इन्टु 10 युनिट उत्पादन गर्छ नि। किनभने एक घन्टामा 10 भनिसकेपछि त जुन 2 घन्टामा 20, 3 घन्टामा भनेको त बढ्दै जाने हो नि त। त्यसैले के हो कति हुन्छ भन्दा 50 घन्टामा चाहिँ उत्पादन कति हुन्छ भन्दा 10 इन्टु 50 भनेको चाहिँ कति आउँछ 500, यति चाहिँ हाम्रो युनिट 500 युनिट उत्पादन गर्छ। 50 घन्टामा चाहिँ 500 युनिट उत्पादन गर्छ। तर हामीलाई 50 घन्टा त छैन नि, 50 घन्टा भनेको के हो? एक हप्ता, एक हप्तामा 500 युनिट उत्पादन गर्छ। किनभने यहाँ हेरौँ त, एक हप्तामा चाहिँ हाम्रो के छ भन्दा यहाँ माथि हेरौँ, एक हप्तामा कति काम गर्छ भनेको छ भन्दा 50 हप्ता, टोटल 50 हप्ता काम गर्छ भनेको छ भने एक हप्तामा 50 युनिट 50 घन्टा काम गर्छ। एक हप्तामा 50 घन्टा काम गर्छ भन्नुको अर्थ 50 घन्टामा चाहिँ 500 युनिट उत्पादन गर्छ भन्नु हो। भनिसकेपछि अब हामीले बुझ्नुपर्ने कुरा के छ भने एक हप्तामा 500 युनिट उत्पादन गर्छ भने 50 हप्तामा कति उत्पादन गर्छ भन्दा 50 इन्टु चाहिँ 500 गरेर हामीले निकाल्नु पर्यो। 50 इन्टु 500 भनेको कति हो भन्दा 5 पन्चे 25, 0 0 0। यो चाहिँ अलिकति थोरै मात्र बढी क्वेसन हो। अब यहाँ चाहिँ हाम्रो कति आयो टोटल युनिट भनेको 25,000 आयो। ल 25,000 नै युनिट भयो कि। ल 25,000 भनिसकेपछि 2 5 अनि यता एउटा 0 आइसकेपछि हाम्रो आउँछ 2,50,000 चाहिँ हाम्रो टोटल वेजेस आउँछ। अब यहाँ बुझ्नुपर्ने कुरा केही रहेन, हाम्रो मुख्यतया जे निकाल्ने हो नि त्यो आइडिया लाउनु पर्यो। टोटल युनिट चाहिएको छ भने युनिट एक हप्तामा यति काम गर्छ अथवा एक घन्टामा 10 युनिट उत्पादन गर्छ भने जहिले पनि टाइममा चाहिँ इन्टु गरिन्छ कि टाइम निकाल्ने हो भने चाहिँ डिभाइड गरिन्छ। एउटा छोटो ट्रिक के टाइम निकाल्ने हो भने त्यहाँ डिभाइडको केस आउँछ भने यदि चाहिँ त्यहाँ युनिट निकाल्ने हो भने त्यहाँ इन्टुको केस आउँछ। एक घन्टामा 10 युनिट उत्पादन गर्छ भने 50 घन्टामा 10 इन्टु 50 भनेर गरिन्छ भने डिभाइड गर्नु पर्यो। जस्तै एक घन्टामा चाहिँ 50 युनिट उत्पादन गर्छ भने कति घन्टामा चाहिँ 50 युनिट भनौँ न, 50 युनिट उत्पादन गर्नको लागि कति घन्टा लाग्छ भनिसकेपछि त्यो चाहिँ फेरि डिभाइड हान्ने हो जुन अगाडि गरियो हो। यो तरिकाबाट हामीले 2 मार्क्स ल्याउन सकिन्छ। अलिकति क्वेसन चाहिँ धेरै मुख्यतया बुझ्नु होला, बुझिसकेपछि एकदमै सजिलोसँग गरिन्छ। र यस युट्युब च्यानलमा एकाउन्टका अन्य विषयका पनि एकदमै छोटो ट्रिकबाट, यो भिडियो त अलिकति छोटो छिटो बनाइएको छ तर पनि अन्य भिडियोहरू चाहिँ एकदमै कन्सेप्ट सहितकै बनाइएको छ। त्यसैले हेर्नका लागि यो भिडियोको डिस्क्रिप्सनमा एकाउन्टको लिङ्क छ, त्यहाँबाट चाहिँ हेर्नु होला है त। ल यस्तै प्रकारका भिडियो हेर्नका लागि च्यानललाई सब्सक्राइब गरेर यो भिडियो साथीलाई सेयर गरी लाइक कमेन्ट गर्न भने नभुल्नु होला है त। हस्त धन्यवाद।